नमस्कार, मेरो नाम चाहिँ लालबहादुर वाइवा, मकवानपुर जिल्ला पक्का 1 नम्बर वडा चोटीडाँडा म पर्छु टोल। तपाईँको हिजो चाहिँ हामी चाहिँ यो टिचिङसँगै जोडेको मनमोहन हस्पिटलबाट चाहिँ आमाको अवस्थाको कुनै पनि हालतले बचाउन नसक्ने भएपछि त्यहाँबाट हामी चाहिँ डिस्चार्ज गरेर आएको होइन, रिफर भयो त्यहाँबाट। अनि एउटा हामीसँग टाटा सुमो थियो हेटौँडासम्म ल्याउने, एउटा एम्बुलेन्स थियो। अनि टाटा सुमो चाहिँ यहाँ उसमा हेटौँडा आएपछि चाहिँ हामीलाई यहीँ छोडेपछि गाउँको के अरे टाटा सुमोलाई रिसिभ गर्न आएको थियो। आउँदै जाने क्रममा चाहिँ हामी चाहिँ यता यो डेसी कार्टै हुँदै के अरे एम्बुलेन्स उता बसबाट गएर टाटा सुमोलाई फोन गर्दाखेरि सिङ्गलको टाटा सुमोलाई हामीलाई रिसिभ गर्ने टाटा सुमोलाई फोन गर्दाखेरि यो रानी दरबार नजिक छ भाइ भन्यो। त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको हामीलाई काठमाडौँबाट ल्याउने टाटा सुमोले चाहिँ उसलाई भेटिसकेको रहेछ। भेट्यो होइन, त्यहाँदेखि हामी रन्केर गएको थियो होइन एम्बुलेन्स। अनि खुद त हामी अलिकति अगाडि पुगेपछि भाइ यता आऊ यता आऊ भन्यो होइन हाम्रो गाडीवालाले। अनि त्यहाँ घुमेर जाँदाखेरि हामीले भाडा 6000 रुपियाँ दिनु पऱ्यो त्यो टाटा सुमोवालाको भाडा दिएँ। भाडा दिने बित्तिकै तपाईँको एम्बुलेन्सवालाले पनि झ्याम्मा हाने होइन, चाबी छुट्यो त्यो एकजना मान्छेले होइन, पुलिसै रहेछ ऊ, हवलदार रहेछ त्यहाँको, पछि थाहा भयो। अनि त्यहाँदेखि 4-5 जनालाई हातपात गरेँ होइन। उसले भन्यो तिमीहरूलाई पेस्तोल हान्छु गन हान्छु यहाँ त्यहाँ भनेर हामीलाई विश्वास लागेको थिएन, माथि रहेको थियो। तैपनि हामी 4-5 मिनट साइलेन्ट थियो। म माथि पनि मेरो यहाँनिर साइड ब्याग थियो, साइड ब्यागमा मेरो पैसा थियो, पैसा न उसले पैसा देखेर गऱ्यो न के गर्यो होइन, मैले पैसा निकालेको थिएँ होइन। उसले ब्यागमा के अरे हस्तक्षेप गर्यो, हस्तक्षेप गरेपछि मैले हात उता हटाएँ, हटाउँदा पनि फेरि उसले मलाई छोप्दै आयो। छोपेपछि मैले साइड ब्यागलाई चाहिँ एम्बुलेन्समा हालेर भाइलाई दिएर अनि उसलाई दाइ के गर्न खोज्नुभएको, हाम्रो लास लिएर आएको गाडी हो, तपाईँले के गर्न खोज्नुभएको, तँ को हो, हेटौँडाको डन हो, गोली हानिदिउँ भने। दाइ त्यस्तो कुरो नगर्नु, लास हेर्नु भनेको छ नि, त्यो सकाइदिन्छु भने फोन घुमायो उसले, फोन गर्दै थियो कसलाई गरेँ। त्यस पछाडि फेरि मलाई झम्टेपछि छ नि, झम्टेर पेस्तोल निकालेपछि मैले पनि उसलाई के अरे झम्टेँ होइन, झम्टेदाखेरि उसको पेस्तोल झऱ्यो, पेस्तोल झरेपछि मेरो दाइले टिप्यो होइन, टिप्यो फेरि उसले पेस्तोल खोज्नु थाल्यो होइन। उसले पटक पटक हामीलाई त्यही झम्टेपछि चाहिँ दुवै पक्षबाट हातपात भयो।
के के भएको छ त्यस्तो क्षत विक्षत केही भयो कि?
हजुर,
के मानवमा केही त्यस्तो चोट पुग्यो कि पुगेन?
चोट चाहिँ उसलाई चाहिँ चोट पुगेको छ, हामीलाई चाहिँ झ्याम झ्याम हानेको छ। त्यस पछाडि हाम्रो 3-4 जना 4-5 जना केटाले पनि उसलाई ठेल्ने, ठेल्दाखेरि ऊ लड्ने माथि रहेको थियो, घाउ चोटपटकहरू भएको थियो होइन, ग्राभेल थियो पुरै, उसलाई पनि घाउ थियो,
ऊ मादक पदार्थ सेवन गरेको थियो रक्सीहरू?
पुरै झ्यापमा थियो मान्छे, सिभिल ड्रेसमा थियो, आउट ड्रेसमा थियो। अनि पिस्तोल सक्कली रहेछ, हामीलाई के छ नक्कली जस्तो लाग्यो होइन, सक्कली नै थियो। अनि पुलिस आयो एकछिन पछाडि, पुलिसलाई हामीले दिएँ। त्यस पछाडि त्यो पिस्तोल खोइ हामीले अघि दिएको पिस्तोल भन्दाखेरि के अरे जिल्ला कार्यालय पठाइसक्यो भने यहाँ आएर चाहिँ पिस्तोलहरू सो गरेको। पछाडि त्यो साइड ब्याग जस्तोमा चाहिँ एकदम भिड्ने ब्यागमा चाहिँ उसको हतकडीहरू त्यो हेटौँडामा छोड्ने गाडीलाई पनि ल्याएँ। अनि उताबाट सिङ्गलबाट आउने गाडीलाई पनि ल्याउँदाखेरि 3टा गाडी भयो एम्बुलेन्स सहित होइन, अनि भित्र हाल्यो हामीलाई। त्यस पछाडि तपाईँको के भयो भनेदेखि हामीलाई होइन एकछिन पछाडि मिल्छ भाइ बस्दै गर भने हामीलाई 2 घन्टा जति भयो। अनि हाम्रो बिरामी चाहिँ जसरी भए पनि एक मुठी सास थियो होइन, अलिअलि सास मात्र थियो, एक मुठी सास चाहिँ घरमै पठाउने भन्ने विचारमा हामी आएको। अनि पछाडि उनीहरूले के भन्यो भनेदेखि ल भाइ अब टेन्सन लिनु पर्दैन, हाकिम साहब छैन भन्छ के भन्दै गरेर झुलाएँ होइन। झुलाएपछि अक्सिजन पनि सकिन लाग्थ्यो, 40%मा आएको थियो। अक्सिजन भर्नु भर्नु भने होइन आयो हामी जाने हो, अब तपाईँको अक्सिजन पुग्छ त्यहाँसम्म चाहिँ हामी जाने, काम गर्नु नि तपाईँहरूले गर्नुपर्ने काम भन्दाखेरि एकछिन पछाडि गर्छु भन्दा भन्दा अक्सिजन सकिने भएपछि टाटा सुमोवालाहरूलाई के भन्छ, बहिनी ज्वाइँहरू थियो, अरू दिदीहरू के अरे ज्वाइँहरू सब थियो होइन, भाइहरू थियो, उनीहरूले के भन्छ भने टाटा सुमो दुइटै निकाल, साइड लगा, यो भित्र भिडभाड नगर भनेर होइन निकाल्न लागेको थियो। अनि बाबुलाई पनि बोलायो माथि थियो। अनि बाबुलाई चाहिँ के भन्छ अक्सिजन भरेर ल्याउनु अङ्कल भनेर अक्सिजन भरेर ल्याएपछि के अरे एम्बुलेन्सलाई पनि भित्र छिराएन, यही गेट बाहिर के अरे आमाको निधन भयो।
ए भने अक्सिजन नभएको कारण आमाको निधन भयो।
अक्सिजन नभएको कारण त अक्सिजन चाहिँ हालेको तैपनि भित्र सास जान दिएन। हामीले भित्र कि त हामीलाई जान दिनु पऱ्यो कि त भोलि मेरो आमा यस्तो अवस्थामा छ, भोलि मेरो आमाको यहाँ के अरे ऊ सब हुने बित्तिकै छ नि खबरदार भनेको थियो, उनीहरूले चाहिँ अनि त्यहाँदेखि बाहिर निकाल्यो।
अहिले के भनेको छ? अहिले पछिल्लो समय के भनेको छ? अब
पछिल्लो समयमा के भन्नु, अब मऱ्यो, अब दुःखको बेला यस्तो गरेर नहुने, अब ऊ पनि खाएर हिँडेको रहेछ, डिएसपी साहबले त्यही भन्नुभएको थियो। हिजो बेलुकाको जति पाइ अफिसरहरू हुनुहुन्थ्यो होइन, त्यतिले चाहिँ हाम्रो कुरालाई चाहिँ अब निर्दोषलाई चाहिँ दोषी साबित गराएर चाहिँ दोषीलाई चाहिँ निर्दोष साबित गराएर चाहिँ हामीलाई चाहिँ कुनै पनि कुराहरू बोल्न नदिने र एकदम दमनमा राखेको थियो।
अहिले बिहान के भइरहेछ?
बिहान चाहिँ अब हामी अब 3-4 घन्टा थुन्यो होला, अनि दाइहरू आउनु भएको रहेछ, थुन्यो।
भित्रै थिने हो?
अनि हतकडी लगाएर मेडिकल गरेर आएँ, थुनाएँ होइन।
कतिजनालाई भित्र थुन्नु?
5जनालाई थुनाएको, 5जना। मोबाइल सोबाइल दिएन, कोही कसैलाई फोन गर्छु भनेर लेप्ची सेप्ची लगाइसक्यो।
ल्याब चाहिँ लगाइसक्यो तपाईँहरूको? के भनेर लाग्यो, पढ्नुभयो?
लागेको चाहिँ अब मैले चाहिँ म फोन गरेको थियो, पछि चाहिँ यस्तै यस्तो भएको छ, काठमाडौँबाट यति यति नम्बरको गाडी, यति यति नम्बरको गाडी चाहिँ यसरी पल्टी हान्दै गर्दाखेरि चाहिँ टाटो सुमो उकालोको चाहिँ अर्को टाटो सुमो यस्तो यस्तो सामान हाल्दाखेरि चाहिँ बिचमा अब झडाप भएर चाहिँ यस्तो यस्तो भएछ, कुटपिट भएछ भने होइन। मैले चाहिँ यो खालको शीर्षकले हुँदैन, तपाईँको त्यहाँ चाहिँ हतियारसहित चाहिँ निकालेर आउट ट्रेप्सको मान्छेले चाहिँ हतियारसहित तिमीलाई मार्छु भनेर गन ठोक्नु लागेपछि चाहिँ हातपात भएपछि चाहिँ हामीबाट नै हातपात भएको, दुवै पक्षबाट हातपात भएको भनेर भनेको छ। पछि सच्चा छ अरे, हतियार पनि भेटाएको भनेर चाहिँ सच्चा छ भन्छ, तर मैले पढेँ।